बाइबल अध्ययन किन गर्ने? शैतानको एउटा मुख्य काम चाहिँ मानिसहरूलाई बाइबल पढ्नबाट रोक्नु हो। उसलाई थाहा छ कि बाइबलले चाहिँ परमेश्वरलाई प्रेम गर्न, परमेश्वरको सेवा गर्न सिकाउँछ। त्यसैले उसले पुरा प्रयास गरेर मानिसहरूलाई बाइबलको गहिराई खोज्नबाट रोक्न खोज्छ। थुप्रै विश्वासीहरू वर्षौंसम्म विश्वास गरेको भए पनि हामीले कतिजनाले चाहिँ बाइबल पूर्ण रूपमा पढेको छ र भनेर खोज तलास गर्यो भने एकदमै थोरै मात्रामा भेट्छौँ। सबै विश्वासीहरूको प्राय जस्तो बाइबलको बारेमा, विश्वासको बारेमा आफ्नै आफ्नै विचारहरू हुन्छ, तर फेरि धेरैजनाले बाइबल अध्ययन गर्ने भाग चाहिँ बिर्सिरहेको हुन्छ। तर बाइबल पढ्ने किन त? आज दोस्रो तिमोथीको 3:15-17 सम्मबाट हामी कारणहरू हेर्नेछौँ। बाइबल पढ्नुपर्ने पहिलो कारण, किनभने बाइबलले हामीलाई मुक्तिमा डोर्याउने बुद्धि दिन्छ। मुक्तिमा डोर्याउने सत्यताको स्रोत चाहिँ बाइबल हो। जब बाइबलको वचन चाहिँ हामीलाई पवित्र आत्माले दिनुहुने येशू ख्रीष्टमा भएको विश्वाससँग मिल्छ, यसले चाहिँ हामीलाई आत्मिक जीवनमा लान्छ। बाइबलले चाहिँ हामीलाई परमेश्वरको बारेमा बुद्धि दिन्छ। परमेश्वरको पवित्रता, परमेश्वरको महानता, परमेश्वरको प्रेम र पश्चाताप गर्नेहरूलाई, उहाँको सहायता खोज्नेहरूलाई परमेश्वरले सित्तैमा दिनुहुने पापबाट क्षमा र उद्धारको बारेमा हामीलाई बाइबलले सिकाउँदछ। बाइबलको वचनले चाहिँ, बाइबलको ज्ञानले चाहिँ हामीलाई सिकाउँछ कि हामी पापी छौँ र हामी असहायक छौँ र हामीलाई ख्रीष्टतिर दोहोऱ्याउँछ जसमा मुक्ति छ। दोस्रो कारण, बाइबल परमेश्वरको प्रेरणाद्वारा लेखिएको हो। बाइबल चाहिँ परमेश्वरबाट आउँछ। बाइबलको मुख्य लेखक चाहिँ परमेश्वर हुनुहुन्छ। बाइबलद्वारा परमेश्वरले पापी मानिसहरूलाई आफ्नै बारेमा प्रकट गराउनुहुन्छ। परमेश्वरले आफ्नो सत्यता, आफ्नो चरित्र र पापीहरूलाई उद्धार गर्ने आफ्नो योजना बाइबलबाट भन्नुहुन्छ। बाइबल चाहिँ थुप्रै मानिसहरूले आफ्नै विचार लेखेको पुस्तक होइन, तर बाइबल चाहिँ परमेश्वरको सत्यता हो। त्यसै कारण हाम्रो जीवनमाथि बाइबलको अधिकार छ र बाइबलमा कुनै पनि भुल छैन। तेस्रो कारण, यो सिकाउनमा लाभदायक छ। कुनै कुराको बारेमा हामीलाई थाहा छैन भने हामी त्यसमा विश्वास गर्न सक्दैनौँ र बुझ्न सक्दैनौँ। हामीलाई आत्मिकी ज्ञानहरू छैन भने आत्मिकी जीवन जिउन हामी सक्दैनौँ। परमेश्वरको वचनले हामीलाई परमेश्वरको सिद्धान्तहरू सिकाउँछ र ईश्वरीय जीवन कसरी जिउने भनेर सिकाउँछ। परमेश्वरको वचनले हामी के विश्वास गर्नुपर्ने, के सोच्नुपर्ने र के गर्नुपर्ने भनेर ज्ञान दिन्छ। यदि हामी बाइबल अनुसार शिक्षा पाएको छैनौँ भने हामी सजिलै झुटो शिक्षाहरूमा जान्छौँ। बाइबलको शिक्षा चाहिँ हाम्रो निम्ति आत्मिकी धन हो, जुन चाहिँ हामीले हाम्रो मनमा हालिराख्नुपर्छ, ताकि जब हाम्रो जीवनमा गाह्रो निर्णय लिनुपर्छ अथवा गाह्रो परीक्षा आउँछ, हामी त्यो मनमा राखेको वचनहरू झिकेर असल निर्णय लिन सकौँ। चौथो कारण, यो अर्ती दिन, सच्याउन र धार्मिकतामा तालिम दिन लाभदायक छ। हामी पापी भएको कारणले चाहिँ धेरै गल्तीहरू गर्छौँ, हामी धार्मिकताबाट टाढा जान्छौँ र जब हामी गल्ती गर्छौँ हामी सच्याइनुपर्छ। जब धार्मिकताबाट टाढा जान्छौँ हामीलाई तालिम दिनुपर्छ। जब हामी हाम्रो सबै विचारहरू, सबै विश्वासहरू वचनको ज्योतिमा ल्याउँछौँ, तब हामीमा भएको पापहरू, हामीमा भएको गलत विश्वासहरू चाहिँ बाइबलले हामीलाई देखाउँछ। हाम्रो पापहरू देखाउँछ, हामीलाई सच्याउँछ र परमेश्वरको इच्छा अनुसार जीवन जिउन हामीलाई धर्मशास्त्रले तालिम दिन्छ। पाँचौँ कारण, ताकि परमेश्वरको जन सबै असल कामको निम्ति तयार होस्। एउटा व्यक्ति जसले चाहिँ ध्यान दिएर बाइबल अध्ययन गर्छ, ऊ चाहिँ आफ्नो विश्वासमा उभिन सक्छ र आफ्नो विश्वासलाई डिफेन्ड गर्न सक्छ। बाइबललाई असल तरिकाले अध्ययन गर्ने मान्छेले चाहिँ अरूहरूलाई मुक्तिमा डोर्याउन सक्छ, परमेश्वरको सत्यता सिकाउन सक्छ, भुल गल्तीहरू सच्याउन सक्छ र विश्वासीहरूलाई तालिम दिन सक्छ। छैठौँ कारण, हामी बाइबल अध्ययन गर्नुपर्छ किनभने यो हाम्रो दायित्व हो। बाइबल अध्ययन चाहिँ हाम्रो दायित्व हो। बाइबल पढाइ मात्र होइन, बाइबल अध्ययन गर्न हाम्रो दायित्व हो। हामी बाइबल अध्ययन गर्नुपर्छ किनभने परमेश्वरले त्यो चाहनुहुन्छ र यो हाम्रो दायित्व भएको कारणले धेरैचोटि एकदमै गाह्रो हुन्छ। त्यसैले हाम्रो पुरै प्रयास राख्न, एकदमै अनुशासित हुनको लागि आवश्यक छ।
परमेश्वरको शिक्षाहरू र हामीलाई ईश्वरीय जीवन जिउने शिक्षाहरूको एउटै मात्र स्रोत चाहिँ परमेश्वरको धर्मशास्त्र मात्र हो। त्यसै कारण हामी सबैजनाले आफैलाई सोध्नुपर्ने एउटा प्रश्न छ, मैले बाइबल कति अध्ययन गर्दैछु?